1 2 3 go. साथीहरू, हामी यस्तो तरिकाले गइरहेछौँ। अब सरको त माग पुरा गर्नै पर्यो। आज चाहिँ पानी पर्ला जस्तो छ, आकाश एकदम ढुम्म परेको छ है। अब बर्खै लागिसक्यो। तपाईँलाई हामी ब्लगमा देखायौँ कि अप्ठ्यारो त पर्दैन? ए हस्, thank you. हामी भोलिन्टियरको रूपमा काम गर्नुपर्छ, मतलब स्वयंसेवक है त। Hello hello hello, welcome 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 सम्पूर्ण मेरा भ्युवर्सहरूलाई, मेरा युट्युब फ्यामिलीहरूलाई चाहिँ सबैजनालाई स्वागत छ। अनि गुड मर्निङ पनि भन्न चाहन्छु। आज म एका बिहानै उठिसकेँ अनि त्यसपछि त्यहाँ नानी बाबुहरूको लागि मैले खानासाना रेडी बनाएर अनि उनीहरूलाई चाहिँ खाना खाएर स्कुल जाऊ भनेर त्यो भनेर चाहिँ म अब हिँडिसकेँ म पनि क्लासतिर। अनि यसो आज चाहिँ पानी पर्ला जस्तो छ, आकाश एकदम ढुम्म परेको छ है। अब बर्खै लागिसक्यो, अब पानी नपर्ने भन्ने कुरै छैन। गुड मर्निङ। जाऊँ। त्यो उनीहरू पनि आउँदैछन्, त्यो के अरे रोशनहरू, रोशन हो नि त्यो क्याप टुपी लाउने, त्यो सेतो सेतोवाला रोशनै हो, त्यो क्याप टुपी लाउनेवाला क्या नि रोशन हो। गुड मर्निङ। तपाईँलाई हामी ब्लगमा देखायौँ कि अप्ठ्यारो त पर्दैन? ए हस्, thank you. लु जाउँ आउन जा। ओके साथीहरू, फाइनली मेरो क्लास चाहिँ आजको क्लास भइसक्यो, फाइनल भइसकेको छ। अनि म लगत्तै अब चर्च जानुपर्ने हुन्छ है त। त्यहाँ केही हामीले मेसहरू चलाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ बाहिरबाट आउने ती जवानहरू अनि यहाँको जवानहरूको लागि चाहिँ हामी मेस चलाउनु पर्ने हुन्छ। त्यहाँ के के कुराहरू खानेकुराहरू बनाउनु पर्छ होला। अनि त्यसको लागि चाहिँ म त्यहाँ चर्चमा जानुपर्ने हुन्छ है त। साथीहरू, म चाहिँ अहिले पानी परिरहेको छ, त्यही भएर पर्ला जस्तो छ। अनि छतमा चाहिँ जुत्ताहरू के के छ, त्यही भएर म रुमतिर जाँदैछु। रुमबाट चाहिँ म आउनु पर्ला। अनि यता चाहिँ इन्डियाबाट माथि उसको त्यो तीर्थयात्राको लागि चाहिँ आउनुभएको छ है। कोही चाहिँ जाँदै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ। साथीहरू, म चाहिँ रुममा आइपुगेको। अब मैले चाहिँ माथिको त्यो जुत्ता उठाउनु पर्ने हुन्छ। माथि अस्ति मैले धोएर सुकाएको, अनि मेरो मात्रै नभएर अरू कपडाहरू पनि होला नि सायद। ए त्यो नानी बाबुहरूको कपडाहरू छत्ता चुल्लो छ, यिनीहरू सब उठाउनुपर्छ। मेरो जुत्ता सुक्यो कि सुकेन? सुकेछ हजुर, सुकेछ। जुत्ता चाहिँ बुढो भयो। ए सब गइसकेको छ। हुन पनि यो कति वर्ष भयो भने 2 वर्ष ठ्याक्कै भयो। ल आज पानी पर्ला जस्तो छ, आकाश बादलले टपक्कै ढाकिसकेको छ है त। ल साथीहरू, म चाहिँ फेरि चर्च जानुको लागि चाहिँ म हिँडिसकेँ। अब चाहिँ त्यहाँ चर्चमा गएर अब के के कुराहरू चाहिँ यसो हामी भोलिन्टियरको रूपमा काम गर्नुपर्छ, मतलब स्वयंसेवक है त। साथीहरू, म चाहिँ चर्चमा आइसकेँ। यही हो हाम्रो चर्च है। जय मसीह दाइ। म त अलिक ढिलो आएँ कि अब त क्लास गएको थिएँ। जय मसीह अङ्कल।
यो भित्र खनाइदिनुहोस् उसमा केमा छ लसुन।
ल अब म के गरौँ, म के गरौँ, यो काट्ने? साथीहरू, म चाहिँ यहाँ आइपुगेँ। आज चाहिँ यतातिरको प्रोग्राममा बिजी। साथीहरू, म चाहिँ खाजा खाँदैछु। यहाँ भित्र चाहिँ यहाँ कोरस टिमहरूले, त्यहाँ क्वायर टिमले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, त्यही भएर बढी हल्ला आइरहेको छ बाहिरको। म चाहिँ यहाँ नास्ता हो यो त है। अनि तपाईँहरू नास्ता खानु भएको छैन होला नि? नास्ता खानु? ए ए ल, ए त्यसो भए म खाएँ दिदी।
हस् है, ल अब फर्स्ट प्राइज भनेर भन्नुपर्छ हामीले फेरि। ल साथीहरू, अब चाहिँ हामी खाना खाने टाइम भइसक्यो अनि हामी खाना खाँदैछौँ। अनि यता सबै पाहुनाहरूले चाहिँ हाम्रो यहाँको जवानहरूले चाहिँ खाइसक्नु भयो है त।
खै सरहरू खै त?
खै त्यो भित्र कसले एकजनाले सोध्न जानुभएको थियो त, एकछिनपछि भन्नुभयो कि। साथीहरू, हामी चाहिँ भित्र त्यो प्रोग्राम स्टार्ट भइरहेछ। यता अडियन्सहरूलाई भने अब पास्टर भयो। अनि हाम्रो त्यहाँ प्रोजेक्ट, उहाँहरूको त्यो प्रोजेक्टर त्यो चाहिँ अलिकति त्यो डिस्क्रेच जस्तो आयो। अनि यहाँ हाम्रो यो चर्चको प्रोजेक्टर चाहिँ हाम्रो पास्टर बाबुहरूको साथमा चाहिँ लिन जाँदैछौँ। त्यहीको लागि हामी हिँड्न आँटिसक्यौँ। फेरि यो तपाईँको नम्बर प्लेट देखाएँ, त्यो केही त्यस्तो कोहीले त फेरि नम्बर प्लेट देखाउँदैन यो यस्तो सामाजिक सञ्जालहरूमा। के भन्नुहुन्छ? केही फरक त पर्दैन।
पर्दैन होला भन्छ।
साथीहरू, हामी चाहिँ यहाँ पास्टर बाबुको घरमा आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट त्यो सामान लिएर जानुपर्ने हुन्छ है त। अनि टक्क लगाएर यहाँ चाहिँ अङ्गुरको बोट रहेछ। म चाहिँ यो अङ्गुरको बोट अहिलेसम्म देखाएको थिएन होइन, तर यो मैले चाहिँ यो फल मात्रै चाहिँ देख्थेँ, तर यो खासै मैले चाहिँ यो जो यसको बोट हुन्छ नि बुट्टा, हो यो चाहिँ मैले हेरेको थिएन। ए यस्तरी पो यस्तो खालको हुने रहेछ त। यो फल त हेरिन्थ्यो नि, यो त हेरिन्थ्यो नै, तर यो बोट कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। यस्तो पो हुने रहेछ। ल आज त्यो पनि हेऱ्यो है त। सबै कुराहरू नयाँ, एकदम नयाँ, हर दिन हर क्षण हर पल हर घडी नयाँ त्यस्तो देखिन्छ। ल पास्टर बाबुले त्यहाँ सामान निकाल्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै खाना खान दिने हो।
खानु
ल अब चाहिँ
गाउँको पानी हो यो।
गाउँकै
खानु नि त्यसो भने खानु छ पानी।
आहा फ्रिजमा राख्नु भएको त्यो उहाँको उता उहाँहरूको त्यो प्रोजेक्टरको त्यसले पनि काम गर्छ होला नि। आखिर सबैको एउटै त होला। अब त्यो मोबाइल चार्जर जस्तो अथवा कुनै त्यो चार्जर जस्तो हो भने त फरक हुन्छ, त्यो मोडेल हुन्छ, नत्र त नहुनु पर्ने।
एचडिएमआई भनेको तार हुन्छ नि एउटा, यस्तोमा यस्तो यस्तो लाग्ने
हो यस्तो खालको।
छैन। यो पनि यस्तो गरिदिन्थ्यो, उनीहरू चलाइ चलाइ यस्तो गर्नु नि।
ए अब त्यो सामग्री।
त्यही भएर यस्तो लापरवाही हुन्न, मैले त्यही भएर मैले यहाँ ल्याएँ।
नमस्कार आमा।
यो पनि उठ्यो के अरे, सबैमा हावा हुन्छ, सब फुटालेछन्, सुर्खी हुने हावा भरे हुन्छ नि यसमा।
हजुर।
यो निकाल्दा त खस्छ नि त, प्याक्क फुट्छ नि।
फुर्छ हो।
यो लापरवाही हुन त्यहाँ मैले घर होइन यहाँ राख्नु।
हो, यहाँ त सुरु सेभ हुन्छ नि त धेरै। लु अब जाऊँ। साथीहरू, हामी चाहिँ यहाँ चर्चमा आइसक्यौँ।
खेल खेलाइरहनु भएको हो कि के भइरहेछ? हामी बाहिरभित्र त्यो लजाइरहनु भयो होला, के देखाइदिएँ फेरि मैले। फेरि हामी बलक गर्ने मान्छेहरूको बानी फेरि जतिखेर पनि तेर्साउने बानी छ। ल यहाँनिर चाहिँ गेम खेलाइरहनु भएको छ अहिले अलिकति फ्रेसको लागि है त।
Silent please, silent. ल, on the count of 3। ल भाइ बहिनी, म 3 भन्छु, त्यसपछि म माइकमा बोलेको सुन न यार, मैले काम नपाएर बोल्दिनँ नि। ल 1 2 3 गो। माथि बस है, माथि किनेको माथि बस है। छोरा आउट। ल त्यता कतिजना हो? एक दुईजना हो, दुईजना मात्रै होइन, यताको यताको जिते। ल यो राउन्डमा यताको विनर गयो है, यताको लाइन। ल 1 2 3 गो। तिनजना हो, उता कतिजना? दुईजना। ल भयो है, मै थाकेँ यार तिमीहरूलाई। हामी कुरा गर्छौँ अनि त्यो कुरा गरिसकेपछि त्यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने बारेमा नि हामी कुरा गर्छौँ। त्यसलाई हामीले भेट्यौँ, हामीले पायौँ भने हाम्रो उद्देश्य के हुनुपर्छ भनेर हामी कुरा गर्छौँ, राइट? सो अनि हामीले पाए पनि हामीलाई उद्देश्य पनि थाहा भयो। अब चाहिँ गर्ने के त, हामीले उद्देश्य थाहा प्राप्त गर्यो आफ्नो जीवनको, अथवा हामीले त्यो ट्रेजर हामीले पाएको धनको भनेपछि अब त्यसबाट हामीले गर्नुपर्ने के भन्ने विषयमा हामी यसरी।
अब रुमतिर जाँदैछु। अब त्यहाँ खासै अहिले फेरि साँझतिरको चाहिँ अलिकति मेसहरू चलाउनु पर्ने हुन्छ, त्यहाँ दाइहरू हुनुहुन्छ अनि हाम्रो साथीहरू हुनुहुन्छ। अनि म चाहिँ फेरि त्यहाँ बाबु आउनेछ स्कुलबाट, अनि त्यहीको लागि चाहिँ म हिँडिसकेँ। त्यहाँ उहाँहरूसँग ऊ लिएर बिदाई लिएर अब भोलि चाहिँ भेटौँला भनेर है त साथीहरू। ओके साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेँ। अब चाहिँ म एकछिन मुख धोएर फ्रेस हुन्छु अनि बाबुलाई लिन जानुपर्नेछ। अब 10 मिनट मात्रै छ है त। ल ओके साथीहरू, मैले चाहिँ मुख धोएर फ्रेस भइसकेँ। अब लगत्तै म चाहिँ बाबुलाई लिनको लागि जाँदैछु। कतिखेर आउँछ बस? अहिले 5 चाहिँ बजिसक्यो, ए 4, अब 4 बजीतिरै आउँथ्यो। हिजोबाट ढिलो गरिरहेछ। हिजो किन ढिलो गरेको भनेको त त्यहाँ के पो भन्दै हुनुहुन्थ्यो, गाडी दुईवटा नयाँ गाडीहरू ल्याउँदै गर्दा कि के गर्दा चाहिँ ढिला भयो भन्नुभयो जस्तो लाग्यो। साथीहरू आज चाहिँ 2 दिन भयो यो बस अलि लेट आएको, आज पनि अहिलेसम्म आएकै छैन। यहाँ म चाहिँ बसेको बसेँ 4:30 भइसक्यो। अब फोन गर्दा चाहिँ फोनै उठाउनुहुन्न। यो अबदेखि यही 4:45 बजी आउँछ। ए ठिक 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 ठिक, ल त्यसो भए त हो रहेछ। अब ल्याउनुहोस्। माइकल खै? ए हुन्छ त, हामी लाग्यौँ है। ल हस् साथीहरू, हामी यस्तो तरिकाले गइरहेछौँ। अब सरको त माग पुरा गर्नै पर्यो। अब यहाँ बसाल्ने अरे, हेर्नुहोस् त, यो तपाईँलाई लाज लाग्छ कि लाग्दैन? नै हेत्तेरिका, बर्बाद भयो, खत्तम भयो है त। ल साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ है। साथीहरू लु बस्नुहोस्, यसरी कहाँ फाल्छ त। ल आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई, देश विदेशमा रहनुहुने अथवा स्वदेशमा रहनुहुने सबैजना मेरो अडियन्सहरू, मेरा भ्युवर्सहरू अनि मेरा साथीहरू सबैजनालाई प्रभुको हातमा राख्दै यहाँहरूबाट म पनि ओझेल पर्न चाहन्छु। बाँकी अर्को ब्लगमा भेटौँला। आजलाई यति नै हो। यहाँहरूको दिन, यहाँहरूको पल सबै शुभ रहोस्। Thank you so much.